हेलो साथीहरू, नमस्ते, गुड इभिनिङ सबैजनामा। सुनिरहनु भएको छ मलाई? हेलो हेलो साथीहरू, नमस्ते, गुड इभिनिङ, सुनिरहनु भएको छ? हेलो,
हजुर सर,
सुनिरहेको।
नमस्ते sir, good evening.
सुनाउनु।
Good evening. स्वागत छ सबैजना साथीहरूलाई हाम्रो यस सन्ध्या एजुकेसन एकाडेमीले सञ्चालन गरेको बेलुकाको अनलाइन क्लासमा सबैजना साथीहरूलाई फेरि स्वागत गर्न चाहे। हामीले यसमा सामान्य ज्ञान खण्डका विभिन्न विषयहरू चर्चा गर्ने गरेका छौँ र योभन्दा अघिल्लो क्लासमा हामीले नेपालको सामान्य ज्ञानको पहिलो है तपाईँहरूले पढ्नै पर्ने है हामी सुरुबाट गइरहेका छौँ। कोर्स सकाएर नेपालको भूगोलमा फेरि हामी फर्केर आएका छौँ। नेपालको भूगोलको हामीले अवस्थितिको कुराहरू, नेपालको अन्तिम बिन्दु सिमानाका कुराहरू होइन, र नेपालको जुन अवस्थितिसँग जोडिएका अन्य विविध कुराहरूलाई हामीले योभन्दा अघिल्लो क्लासमा चर्चा गरिसकेका छौँ भने आज हामी थोरै नेपालको भौगोलिक विभाजनको कुरा गर्छौँ। नेपालको भू धरातलको आधारमा कसरी विभाजन गरिएको छ है, भू बनावटको आधारमा कसरी विभाजन गरेको छ र यसका केही विशेषताहरू हामीले चर्चा गर्ने प्रयास गर्नेछौँ र कसरी याद गर्ने भन्ने कुराहरू पनि हामीले यहाँ थोरै चर्चाको विषय गर्नेछौँ साथीहरू। र नेपालको जुन समग्र भौगोलिक अवस्थितिलाई हेरिरहँदाखेरि नेपालको भौगोलिक विभाजन अर्थात् भूधरतीले विभाजनको कुरा गर्यो भने तराई, पहाड र हिमाल गरेर तीनवटा प्रदेशमा यसरी विभाजन गरिएको पाइन्छ। तराई प्रदेश, हिमाली पहाडी प्रदेश र हिमाली प्रदेश भनेर छुट्याउन सकिन्छ साथीहरू। यो कुराहरू हजुरहरूले सम्झिनुहोला है, यो हजुरलाई जानकारी भएको कुरा। अब यसमा तराईको कुरा अनि पहाडको कुरा अनि हिमालको कुरा गरिरहँदाखेरि तराई, हाम्रो तराईको अवस्थिति के छ है। तराई भनेको हाम्रो दक्षिण समतल भूभाग, नेपालको सबैभन्दा अन्नको भण्डार पनि भनिन्छ, पूर्वदेखि पश्चिमसम्मै फैलिएको छ र यसको उचाइ कति छ। पहाड भनेको पनि पूर्वदेखि पश्चिमसम्मै फैलिएको मध्य पहाड हो, मध्य भागमा अवस्थित भनेर मुख्य सामान्यतः हामीले मध्य भागमा अवस्थित भन्दा हुन्छ। उत्तरी हिमालदेखि दक्षिणी तराईसम्म फैलिएको छ यो भने हिमाली क्षेत्र भनेको उत्तरको भोट अर्थात् तिब्बत जुन छ, तिब्बतको दक्षिणमा र हाम्रो जुन महाभारतको उत्तरमा रहेको जुन क्षेत्र छ त्यसलाई हामी के भन्छौँ त, हिमाली क्षेत्र भनेर भन्छौँ। र उचाइको कुरा गऱ्यो भने उचाइ कति छ भन्ने कुराहरू यसलाई हामीले कति रहेको छ त उचाइ भनेर सम्झिँदाखेरि 58देखि तपाईँको 610देखि 610 मिटर र सामुद्रिक सतहबाट र तपाईँको जुन 610 मिटरदेखि 3000 र 3000 भन्दा माथिको उचाइको कुरा गऱ्यो भने यो भनेको हाम्रो अवस्थिति अनुसारको उचाइ हो। कतै कतै तपाईँको 610को सट्टामा 600 पनि लेखा भेटिएला, त्यसलाई अन्यथा नलिनु होला। नेपालकै परिचयमा पनि उल्लेख गरेको भेटिन्छ यो कुराहरू। त्यसैले गर्दा 58 सबभन्दा कम भन्यो 58, 58देखि 610, 610देखि 3000, 3000 भन्दा माथि भनेर बुझ्नु पर्यो। यसरी हिमाल पहाड तराईको उचाइ भयो। चौडाइ पनि तपाईँले सम्झिनु पर्यो, कति चौडाइको है, औसत चौडाइ कति छ भने 25देखि 30 किलोमिटर तराईको कुराहरू गर्छ। र पहाडको कुरा गर्यो भने 75देखि तपाईँको 125 र 25देखि 50सम्म भनेको हिमालको। अब यसलाई याद गर्नुपर्ने, कसरी याद गर्न सकिन्छ त चौडाइको कुरा। अब उचाइ त त्यति समस्याको कुरा किन भएन, किनकि 58 61 है सजिलै छ होइन। 61 तपाईँको 30 भनेर बुझ्न सक्यो, पछाडिको जिरो त थप्ने कुरो हो आफ्नो होइन। र मुख्य कुरो भनेको यहाँ हेर्नु होला साथीहरू, 25देखि यहाँ हेर्नुहोस् त, 25मा कति जोड्यो हामीले, 5 जोड्यौँ। 25मा 5 जोड्ने बित्तिकै कति भयो त, 30 भयो। 25देखि 30 भनेको हाम्रो के छ त, यो भनेको हाम्रो तराईको अवस्थिति हो भनेर बुझ्नु पर्यो। र अब तराईको अवस्थिति सँगसँगै जोडिरहँदाखेरि अब यसको चौडाइ अब कसरी म्युट गरौँ है साथीहरू। ल, अब यो जुन 25देखि 30 जुन हामीले 30 भन्यौँ, यो त हामीलाई सहज नै 25मा 3 5 जोड्यो 30 भन्यौँ होइन। 25 एका 25 यसरी यहाँ हेर्नु चाहिँ यो दुईटालाई सम्झिनुभन्दा अगाडि हिमाल र पहाड जुन तराई र पहाड यसरी याद गरौँ। अन्तिमको 25 एका 25 यसरी याद गर्ने, 25 दुना 50 भनेर याद गरौँ। 25देखि 50 भनेको के रहेछ त, हिमाली रहेछ है। अनि 25 त्यहाँ 75 हुन्छ। अब पहाडमा जाउँ, 25 त्यहाँ 75, 75 यो भयो। अब 25 चौको 100 हुने ठाउँमा हामी 25 पञ्चे 125 भनेर यसरी सम्झिनुहोस् है। ल, अब के छ त भन्यो भने 25 एका 25, 25 दुना 50 भनेर यसरी बुझ्ने, 25देखि 50सम्मको है यो कुराहरू भयो। त्यसै गरी हाम्रो 25 त्यहाँ 75 भन्यो भने 75 हाम्रो पहाडको अघिल्लो त आयो होइन। अब पछाडि कति त 25 75देखि कतिसम्म भने 25 चौको नगर्ने, किनभने माथि 5 छ भनेपछि बाँकी रहेको यसको लागि हामीले सम्झि जुन हामीले यहाँ 25देखि 25मा 5 जोडेर 30 बनाएको थियौँ नि, त्यसलाई 25 पञ्चे 125 भनेर यसरी यो चौडाइहरू सम्झिने प्रयास गर्ने, नत्र भने यताउता हुनसक्छ। लेखन खण्डमा पनि लेख्नुतिर पनि यो आइरहेको हुन्छ है, कहिलेकाहीँ परिचय दिनुहोस्, अवस्थिति लेख्नुहोस् र विशेषता भन्नुहोस् भन्ने कुरामा यो कुराहरू तपाईँले लेख्नुपर्ने हुन्छ। यसको अवस्थिति कस्तो ठाउँमा छ, उचाइ कतिमा छ, चौडाइ होइन कहाँ रहेको छ होइन, यो कुराहरू तपाईँले दिनुपर्ने हुन्छ। भने अब क्षेत्रफलको कुराहरू गऱ्यो भने अनि त क्षेत्रफल कति ओगटेको छ त भन्दाखेरिमा यसको 17%, यसको 68% है, यसको कति 15% छ है। क्षेत्रफलकै कुरा गऱ्यो भने तराई प्रदेशले कति ओगटेको रहेछ 17%, त्यसपछि तपाईँको पहाडी प्रदेशको 68% र हिमाली प्रदेशले हामीले 15% भन्यौँ। अब यहाँनिर के छ त भन्दाखेरिमा सर यो अन्य स्रोत के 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 दिनुभएको छ के हो त भन्यो भने अहिले के भएको छ भन्दाखेरिमा जुन पहाडी प्रदेशबाट हिमाली प्रदेशमा 5वटा जिल्ला सारिएका छन्। कतिवटा जिल्ला सारिएको छ? 5वटा जिल्ला सारिएको छ है। यो 5वटा जिल्ला सारिरहँदाखेरि अब सारेपछि त केही क्षेत्रफल यो भनेको पुरानो भनेर लेखेको छु यहाँ, क्लियर हुनुहोस् होइन। किन त भन्दाखेरिमा अब पुरानो यही नै हो, अहिलेसम्म त नेपाल सरकारको नेपालको परिचयमा पनि लेखिदिएको छैन प्रश्न कि कति क्षेत्रफल ओगटेको छ भन्ने कुराहरू। र तसर्थ के गर्न सकियो भन्दाखेरिमा अब अन्य स्रोतहरू भन्नु खोजेको बाहिर बजारमा प्रकाशित भएका विभिन्न पुस्तकहरूमा भेटिन्छ यी कुराहरू होइन। कहीँ 62% देखिएला, कहीँ 62.6 देखिएला होइन, कहीँ तपाईँले भेटाउनुहुन्छ होला 57.5% भनेर यसरी तपाईँको ऱ्यान्डमली लेखेको भेटिन्छ भने अब कति छ त भनिरहँदाखेरि हामीले सम्झिँदाखेरि के सम्झिने भन्दाखेरिमा अब कतिको हाराहारी हुन आउँछ त भनिरहँदाखेरि जुन 5वटा जिल्ला सारेको कुन हुन् भन्ने कुरा चाहिँ सर्वप्रथम याद गर्नु पर्यो। 5वटा जिल्ला सारेको याद गर्दाखेरि चाहिँ पहाडी प्रदेशबाट हिमालमा सारेका चाहिँ 5वटा जिल्ला कुन हुन् त? हिमाली भन्यो भने राधा गोरु म्यागर्छे भनेर याद गर्दा पनि हुन्छ, राधाको गोरु म्या भन्दा पनि हुन्छ है। राधा गोरु म्या भनेर यसरी पढ्न सकिन्छ। यो 5वटा जिल्ला भयो। राबाट रामेछाप, धाबाट धादिङ, गोबाट गोर्खा, रुबाट रुकुम, म्याबाट म्याग्दी भनेर यो कतिवटा जिल्ला छन् त भनिरहँदाखेरि यो चाहिँ हामीले बुझ्दाखेरि के त भन्दाखेरिमा 59देखि यति होइन त सर भन्नुभएको छ, कहीँ कहीँ लेखा भेटिन्छ 58 नै हो है। सबभन्दा तल सबभन्दा होचो भूभाग भनेको केचना केवल हो। केचना केवलको कुरा गऱ्यो भने 58 नै भनेर लिने हो। अब कहीँ 59 लेखा हुन्छ, अब त्यो प्रश्नले कसरी सोध्छ त्यो अनुसार आफूले ट्याकल गर्ने। अब 58 छैन भने त 59 लाउनु पर्यो, अब 58 छ भनेपछि त 58 लाउनु पर्यो। कुरो बुझिन्छ, त्यो हेर्नु पर्यो आफूले प्रश्न कसरी आउँछ भन्ने कुरालाई मध्यनजर गर्नु पर्यो है। ल अब राधा गोरु म्या भनेर राबाट रामेछाप, धाबाट धादिङ, गोबाट गोर्खा, रुबाट रुकुम पूर्व है, रुकुम पूर्व, म्याबाट म्याग्दी भन्यो भने यसरी यो 5वटा जिल्लालाई सार्यो र 5वटा जिल्लाको क्षेत्रफलको कुरा टोटल कति हुन आउँछ त भनेर मैले हेर्दाखेरि है, सामान्य अब सबैको फरक फरक भेटिन्छ तथ्याङ्कमा भन्दाखेरि यो 5वटा जुन छ राधा गोरु म्या, रामेछाप, धादिङ, गोर्खा, पूर्वी रुकुम र म्याग्दी जति जिल्ला हुन् यिनीहरूको क्षेत्रफल कति त भनिरहँदाखेरि यिनीहरूको क्षेत्रफल टोटल क्षेत्रफल हुन आउँदो रहेछ 10,539 भनेर यति हुन आउँदो रहेछ। यो भनेको टोटल क्षेत्रफल जुन 1,47,516 को 7.14% हुन आउँदो रहेछ। भनेपछि त यदि त्यसरी सर्ने नै हो होइन, सारेक नै हो भनेपछि त 68बाट 7.14 घटाउँदाखेरि त कति हुन्छ, 60 दशमलव तपाईँको 86 हुन्छ। भनेपछि यो हुन आउँछ त्यो अनुसार। भनेपछि अब यति धेरै 62% 2% नै बढ्ने है, यो 7 तपाईँको यत्रो यो 68बाट सिधै 57 पुग्ने यो कुरो चाहिँ त्यति तपाईँको उपयुक्त नहोला जस्तो लाग्छ है। किन अब लेख्न त लेख्दा छैन कतै है यो कुराहरू, तैपनि यो कुराहरू सम्झिनु पर्यो, यसकै नजिक नजिक आउँछ। त्यही भएर मैले यो 22.14% भनेर यहाँ राखिदिएको हुँ। यो कुराहरू बुझ्नु होला साथीहरू है। म्युट गरौँ, म्युट गरौँ साथीहरू है।
Sir excuse me sir, कुन जिल्लालाई तोडेर सर?
ल अब के छ त भन्दाखेरिमा यो कुराहरू बुझ्नु पर्यो, ठिक छ। कतिवटा जिल्ला सारेको भन्यौँ त हामीले 5वटा जिल्ला यसरी सारेको रहेछ। राधा गोरु म्या। अब राधा गोरु म्या भन्यो भने राधा रामेछापको क्षेत्रफल कति, धादिङ, यो कुराहरू गर्दाखेरि जस्तै रामेछापको एक तपाईँको 1546, धादिङको कति रहेको छ 1924 रहेको छ होइन, गोर्खाको 3610, रुकुमको तपाईँको 1161 र म्याग्दीको 2297। यो टोटल भनेको कति हुन आयो त भन्दाखेरिमा 10,539। यो भनेको टोटल 1,47,516 को अहिले पनि क्यालकुलेसन गऱ्यो भने तपाईँले पनि पाउनुहुन्छ होला 7.14 हुन्छ। भनेपछि त अब त्यो 7.14 त यहाँदेखि यहाँ सारेको भनेपछि त 68बाट घट्नु पर्यो, गर्दाखेरि यति हुन आउँछ। यहाँ थप्नु पर्यो 15मा 7.14 थप्यो भने कति हुन त 22.14 हुन, यो यसको आसपास हुन आउँछ भनेर यो पनि आधिकारिक त होइन।
ए म्युट गर्नु न हौ को।
सर।
हजुर
अनि भन्छन् कि त्यो नेपालको परिचयमा जे भयो त्यही लेख्नु होइन, नेपालको परिचयमा त्यो 57 छैन।
नेपालको परिचयमा 57 लेखा भेट्नुहुन्छ? छैन नि, नेपालको परिचयमा 57 लेखेकै छैन नि।
ए।
नेपालको परिचयले त केही पनि भनेको छैन, न 68 भनेको छ, न 60 भनेको छ, न 62 कति पनि भनेको छैन, केही पनि भनिदिएको छैन। अब नेपालको परिचयले भन्यो भने त अब जिल्ला कति भन्यो भने 21वटा जिल्ला, यहाँ पनि 21वटा जिल्ला, यहाँ कतिवटा जिल्ला 35वटा जिल्ला भनेर यसरी सम्झिने। अब थपिएका जिल्ला कुन हुन् भन्यो भने राधा गोरुमे अघि नै पनि भनिसकेँ, रामेछाप गोर्खा धादिङ गोर्खा रुकुम म्याग्दी, म्याग्दीलाई के भनिन्छ? हिमालको कान्छो जिल्ला भनेर भनिन्छ। र सुरुको चारवटा जिल्ला एउटा मितिमा सार्यो र अन्तिमको एउटा तपाईँको चारवटा जिल्ला एउटा जिल्ला एउटा मितिमा सार्यो। जस्तै यो सुरुका चारवटा जिल्ला राधा गोरु जुन छ, रामेछाप धादिङ गोर्खा रुकुमलाई चारवटा जिल्लालाई के त चारवटा जिल्ला थपिएको जुन सारिएको मिति कुन हो भने अब सूत्र तपाईँलाई याद भयो भने सहजैसँग यो याद गर्न सकिन्छ। सुरुको चारवटा 74 भन्ने कुन साल भन्यो भने 74 भयो। 74 चारभन्दा ठुलो अङ्क भनेको के हुन्छ? 5, पाँचौँ महिना भनेको भाद्र महिना, 5को स्क्वायर कति हुन्छ? 25 है। 4 5 5को स्क्वायर भनेर यसरी बुझ्न सकिन्छ, याद गर्नै पर्ने हुन्छ, यो सोध्छ पनि। भने म्याग्दीलाई कहिले थपियो भन्यो भने म्याग्दी भनेको पाँचौँ जिल्लाको रूपमा हिमाली जिल्लाको रूपमा थपिएको, जसलाई कान्छो हिमाली जिल्ला पनि भनिन्छ, 2005 रूपमा थपियो 75 है। 75 भनिसकेपछि अब कति त फागुन 19 गते भनेर यो कुराहरू याद गर्नुपर्ने हुन्छ। कहिले रहेछ? फागुन 19 गते है। ल यसरी थप। र अब आएको छ तराईको सबभन्दा ठुलो जिल्ला कुन हो र सानो जिल्ला कुन हो भनिरहँदाखेरि ठुलो जिल्ला कैलाली, सानो जिल्ला नवलपरासी है, कैड भन्दा पनि हुन्छ। सिन्धुली पहाडको सबभन्दा ठुलो, भक्तपुर सानो र डोल्पा हिमालको ठुलो र पूर्वी रुकुम के हो त हिमालको सानो जिल्ला हो भने जनसङ्ख्याको कुरा गर्यो भने जनसङ्ख्याको स्थिति के छ त भन्दाखेरिमा तराईमा 53%, तराई 53.61 भनेर बुझ्ने, 53 तराई 53 है, यो कुराहरू याद गर्न सकिन्छ भने। त्यसपछि पहाडको कति रहेछ त भन्दाखेरिमा पहाडमा है पहाड कति रहेछ? 40 रहेछ, यसरी बुझ्ने है। पहाडको कति छ त 40% र हिमालको कति रहेछ त भन्दाखेरिमा 6.08 है। यसरी यो कुराहरू याद गर्नु पर्ने हुन्छ है। ल अब अन्य कुरा त छँदैछ, घनत्वको कुरा अन्य अन्य छ, यो हेर्ने आफूले है, कस्तो हावापानी पाइन्छ भन्ने कुराहरू छ। अब हावापानीको कुरा हामी अन्तिममा चर्चा गरौँला हावापानीकै विषयवस्तुमा है। ल अब यही प्रदेशहरूको पनि के गरेको छ भने प्रत्येक प्रदेशको उपविभाजन गरेको पाइन्छ। यो प्रत्येक प्रदेशको के गरेको पाइन्छ त उपविभाजन गरेको पाइन्छ। तीनवटा भागमा विभाजन गरेको छ, तीन भागमा, तीन भागमा, तीन भागमा भनेको तीन भागमा उपविभाजन गरेको छ। तराईमा पनि, तराईलाई पनि तीन भागमा पर्यो, पहाडलाई पनि तीन र हिमाललाई पनि के गरेको छ तीन भागमा विभाजन गरेको पाइन्छ। तराईको विभाजन कुन हो भन्यो भने तराई क्षेत्र भनेको यसलाई के भनिन्छ त भन्दाखेरिमा यसलाई खास तराई भनेर भन्न सकियो। यो भनेको के हो त खास तराई है, खास तराई है, यसलाई के भन्न सकियो त खास तराई भनेर। त्यसपछि भाबर क्षेत्र, भाबर क्षेत्र दुन क्षेत्र अर्थात् भिर्ती मधेस भनेर बुझ्नु पर्यो। यो कुराहरू याद गर्नुपर्ने हुन्छ। त्यसपछि भाग 3 को कुरा, तीन भागमा विभाजन भनेको चुरे महाभारत र मध्यवर्ती क्षेत्र भनेर भन्न सकिन्छ। चुरे महाभारत र मध्यवर्ती क्षेत्र, चुरे क्षेत्र, महाभारत क्षेत्र र मध्यवर्ती क्षेत्र भनेर याद गर्ने चुरे क्षेत्रको कुराहरू गरिरहन्छ। अनि त्यसपछि हिमाली क्षेत्रको विभाजनको कुराहरू गऱ्यो भने मुख्य हिमाल, भित्री हिमाल र सीमान्त हिमाल भनेर भन्नु पर्यो। मुख्य, भित्री र सीमान्त हिमाल, यो कुराहरू सम्झिनु पर्ने हुन्छ साथीहरू है। र अब के छ त भन्दाखेरिमा तीन भागमा विभाजन गरिरहँदाखेरि यिनीहरूलाई सबैलाई ती तीन भागमा विभाजन गरेको छ र हामीलाई मोस्टली सोधिरहेको, अब यसलाई असर कसरी तपाईँको कसरी बुझ्न सकिन्छ भने यो अहिलेका विगतमा सोधे अनुसार चाहिँ सबभन्दा बढी सोधिरहेको भनेको चाहिँ दुन क्षेत्र र भित्री मध्ये चुरे र महाभारतको कुराहरू तपाईँहरूलाई अलि बढी सोधिरहेको पाइन्छ है। त्यसैले गर्दा यी कुराहरू हामीले सम्झिनु पर्यो, ठिक छ। ल अब हामी तराई प्रदेशको विभाजनको कुरा गरौँ। तराई प्रदेशको कुरा गरिरहँदाखेरि मुख्य तराई अर्थात् खास तराई भनेर भनिन्छ। दक्षिण भागको सबभन्दा होचो भूभाग नै के हो त खास तराई हो भनेर बुझ्नु पर्यो। दक्षिणको सबभन्दा होचो भूभाग नै के हो त खास तराई हो, यो कुराहरू बुझ्नु पर्यो। जसले कतिको ओगटेको छ त क्षेत्रफलको कुरा गर्यो भने करिब करिब यसले भनेको 4% जति यसले के गरेको छ त क्षेत्रफल ओगटेको छ भन्ने कुराहरू बुझ्नु होला साथीहरू, कति पर्सेन्ट जति? 4%। त्यसपछि यो भनेको सामुद्रिक सतहबाट अब धेरै छैन है, 200 मिटरसम्मको उचाइमा रहेको भनेर भन्छ। 25-30 तपाईँको यसको चौडाइको कुराहरू छ भने भाबर क्षेत्र जुन हामी कुरा गर्छौँ, भाबर क्षेत्रको कन्डिसन के छ त? खास तराईको है, खास तराईको उत्तर र चुरेको दक्षिणमा रहेको भाग हो है भाबर क्षेत्र भनिरहँदाखेरि यो कुराहरू। र भाबर क्षेत्रबाट पनि कहिलेकाहीँ प्रश्न सोध्छ, यो के को लागि प्रसिद्ध छ? 4.5% भूभाग ओगटेको यो क्षेत्र के को लागि प्रसिद्ध छ त? के भन्यो भने चारकोसे झाडीको लागि प्रसिद्ध क्षेत्र हो भनेर बुझ्नु पर्यो। के को लागि त? चारकोसे झाडीको लागि के रहेछ त? प्रसिद्ध क्षेत्र हो भनेर यो कुरो याद गर्नुपर्ने हुन्छ तपाईँहरूले। र सामुद्रिक सतहबाट यो कति उचाइमा छ भनिरहँदाखेरि यो भनेको करिब करिब सामुद्रिक सतहबाट है कति छ त? हाम्रो 380 को उचाइमा रहेको छ भनेर बुझ्नु होला साथीहरू, ठिक छ। ल, अनि यो सँगसँगै यसको चौडाइको कुरा गर्यो भने धेरै छैन, यसको चौडाइ 8 देखि 10 होइन यो छ भने अब भाबर क्षेत्र त मुख्य भनिसके के को लागि, भित्री मधेसबाट चाहिँ अलि मोस्टली सोधिरहेको हुन्छ भित्री मधेसको कुराहरू। भित्री मधेसलाई दुन क्षेत्र पनि भनिन्छ, भित्री तराई पनि भनिन्छ, यसलाई के पनि भनिन्छ? भित्री तराई पनि भनिने गरिन्छ। यो कुराहरू सम्झिनु पर्यो है। भित्री तराई भनिने भित्री मधेस अर्थात् दुन क्षेत्रमा कतिवटा जिल्ला रहेका छन् भनेर भनिरहँदाखेरि यो क्षेत्रमा चाहिँ तपाईँको कतिवटा जिल्ला छन् त? 7वटा जिल्ला रहेका छन्। यो 7वटा जिल्लाहरूको नाम पनि याद हुनुपर्ने हुन्छ हामीलाई है। तलका कहिलेकाहीँ सोधिरहेको हुन्छ, तलका मध्ये भित्री मधेसमा नपर्ने जिल्ला कुन हो कुन होइन भनेर यसरी प्रश्न सोधिने गरेको पाइन्छ। त्यसैले गर्दाखेरि यो कुराहरू तपाईँले नोट गर्नुपर्ने हुन्छ। ल, अब जुन भित्री मधेसको कुराहरू गरिरहँदाखेरि कतिवटा जिल्ला रहेछ त हाम्रो? कतिवटा जिल्ला छ त हाम्रो? 7वटा जिल्ला भनेर बुझ्नु पर्यो है। यो 7वटा जिल्लाको कुराहरू गऱ्यो भने 7वटा जिल्ला कुन कुन पर्यो त भन्यो भने उसिम चिन्दासु भनेर भन्न सकिन्छ। उसिम चिन्दासु भनेर भन्ने, उसिम भनेको उदयपुर, सिन्धुली, मकवानपुर, चितवन है, नवलपरासी, दाङ र तपाईँको के रहेछ सुर्खेत भनेर भन्नु पर्यो है। उसिम चिन्दासु भनेर बुझ्ने है, उसिम के त चिन्दासु। अब यो यहाँ सबैभन्दा ठुलो जिल्ला कुन हो, सबभन्दा सानो जिल्ला कुन हो भनेर पनि सोधिरहेको हुन्छ है। सबभन्दा ठुलो सानो यहाँबाट पनि प्रश्न सोध्छ है। यसमा याद गर्नु पर्यो सबभन्दा ठुलो जिल्ला भनेको कुन हो त? भित्री मधेसको सबभन्दा ठुलो जिल्ला है कुन छ त भन्यो भने भित्री मधेसको सबभन्दा ठुलो जिल्ला भनेको दाङ हो र सबभन्दा सानो जिल्ला भनेको के हो त? नवलपुर अर्थात् नवलपरासी पूर्व भनेर बुझ्नु पर्यो है। यो छ। ल, अनि यो याद गरिरहँदाखेरि तपाईँले अर्को बुझ्नुपर्ने कुरा के छ त भन्दाखेरिमा यो जुन क्रम पनि सोधिरहेको हुन्छ, यो पूर्वदेखि पश्चिमको क्रम पनि हो, के हो त? पूर्वदेखि पश्चिमको क्रम पनि हो भन्ने कुराहरू बुझ्नु होला। यो जुन मैले यहाँ 7वटा जुन जिल्लाको कुराहरू गरेँ यो भनेको पूर्वदेखि पश्चिमको क्रम हो। उसीम चिन्दा, साथीहरू म्युट गर्नुहोस् त।
त्यता हान्न भने।
जिल्ला कुन हो भन्यो भने उदयपुर र सबभन्दा पश्चिममा रहेको पश्चिमी जिल्ला कुन हो भनेर भनिरहँदाखेरि सबभन्दा पश्चिमी जिल्ला भनेको सुर्खेत हो भनेर बुझ्नु पर्यो यसमा चाहिँ है। यो कुराहरू छ। त्यसमा चाहिँ अब सबभन्दा ठुलो दाङ है, यो कुरा अब तपाईँले सम्झिनुपर्ने कुराहरू दाङ भयो। दाङ पछि के छ त? दाङ हाम्रो सबभन्दा ठुलो, सानो भन्ने चाहिँ नौला। यो क्रम सोध्यो भने दासी, दाङ, सिन्धुली, तपाईँको सुर्खेत, तपाईँको मबाट मकवानपुर, चीबाट चितवनको कुराहरू भयो है, ऊबाट उदयपुरको कुराहरू यो छ, यो सम्झिनु पर्यो है। ल, यो याद हुनु पर्यो। र यसले कति प्रतिशत भूभाग ओगटेको छ नेपालको भन्यो भने 8.5% भूभाग यसले के गरेको छ समग्रमा यसले के गरेको छ त ओगटेको पाइन्छ। यो कुराहरू सम्झिनु पर्यो आफूले पनि है, कति प्रतिशत भूभाग ओगटेको छ भनेर प्रश्न सोधिरहँदाखेरि लेखन खण्डमा लेख्न आउन सक्छ, यो कुराहरू भयो। र यो जुन क्षेत्रको हामीले कुरा गरेका छौँ यो क्षेत्रमा पाइने हावापानी कस्तो हो भन्यो भने उपोष्ण अर्थात् तपाईँको अर्ध उष्ण हावापानी पाइन्छ। यसमा यी क्षेत्रहरूमा पाइने हावापानी भनेको यो हावापानी हो। यो कुरा पनि कहिलेकाहीँ सोधिरहेको हुन्छ, हावापानीको स्थिति के छ भन्ने कुराहरू है। ल, क्लियर छ साथीहरू?
छ सर।
अब त्यसपछि हामीले जुन खास तराई हैन भाबर भित्री मधेसको कुरा गरिसकेपछि अब हामीले कुरा गर्ने भनेको के को हो त भनिरहँदाखेरि 8.5% ओगटेको यो हेर्ने है। त्यसपछि अब आएको छ चुरे पर्वत अर्थात् हामी पहाडको कुरा गर्छौँ, पहाडी क्षेत्रको कुराहरू।
र पहाडी जुन प्रदेशलाई विभाजन कसरी गरेको छ, पहाडको कुराहरू गर्यो भने पहाडलाई पनि तीनवटा भागमा विभाजन गरेको छ, चुरे, महाभारत र मध्यभूमि अर्थात् मध्यभूमि भनेर यसरी विभाजन गरेको पाइन्छ।
हेलो।
अब यो जुन चुरे पर्वतबाट अलि बढी प्रश्न सोधिरहेको हुन्छ, चुरे पर्वत कुन हो त भनिरहँदाखेरि चुरे पर्वतको कुराहरू गरिरहँदाखेरि चुरे पर्वत 610 देखि 1872 मिटरसम्म फैलिएको जुन क्षेत्र छ त्यसलाई चुरे पर्वत भनिन्छ भनेर भनेको छ है। चुरे पर्वतको कुरा गरिरहँदाखेरि र चुरे पर्वत जुन चुरे पर्वत छ, यो चुरे पर्वत जुन चुरे पर्वतलाई चुरिया भन्ने है, तपाईँको कहीँ तपाईँको शिवालिक पर्वत भनेर भन्छ भने यो कुराहरू बुझ्नु पर्यो। शिवालिक पर्वत भनेर भन्छ। यसले नेपाल बारम्बार पटक सोधिन्छ, यो कथनमा पनि सोधिन्छ, फर्स्ट लेभलको प्रश्नमा पनि सोधिन्छ। यो चुरे क्षेत्रले नेपालको भूभागको कति प्रतिशत ओगटेको छ भनिरहँदाखेरि है यो भनेको 12.78% ओगटेको छ। यो कुराहरू याद गर्नुहोला साथीहरू है, तपाईँहरूलाई ठिक छ। यो तपाईँहरूले सम्झिनु होला, कति पर्सेन्ट भनेर याद गर्नु होला। पछाडिको मैले हेक्टरको कुरा जानकारीको लागि मात्र राखिदिएको है, यो कुराहरू सम्झिनु पर्ने हुन्छ तपाईँहरूले, ठिक छ। र यसका नामहरू उपनामहरू के के राखियो त, यसको उपनामहरू के के छ त भन्यो भने है, यसको उपनामहरूको कुराहरू गरिरहँदाखेरि शिवालिक पर्वत, चुरिया, बाह्य हिमाल भनेर भन्छ। यसलाई के भन्छ? शिवालिक पर्वत भनेर भन्छ है। तपाईँको अर्को चुरिया भनेर भन्छ र यसलाई के पनि भनिन्छ भन्दाखेरिमा बाह्य हिमाल भनेर भनिन्छ। यो कुराहरू छ। र अब यसको जुन क्षेत्रहरूको कुराहरू कहिलेकाहीँ सोध्छ, कुन क्षेत्रको चुरेलाई के भनिन्छ भनेर भन्छ, कुन क्षेत्रको चुरेलाई के भनिन्छ, छुट्टा छुट्टै क्षेत्रहरू छन् यहाँ रहेको छ। यो क्षेत्र अनुसारको चुरेको नाम पनि फरक भेटिन्छ, यो कुराहरू हामीले बुझ्ने है। अब तपाईँलाई कहिलेकाहीँ सोध्छ, यहाँबाट सोध्छ दाङ देउखरी क्षेत्रको चुरेलाई के भनिन्छ भनेर सोध्न सक्छ। दाङ देउखरी राप्ती चितवन रूपन्देहीको जुन क्षेत्र छ त्यसलाई कुन क्षेत्र, जुन क्षेत्र भनिन्छ, के त्यसलाई त्यसको नाम के हो भनेर सोध्न सक्छ। त्यसै गरी झापा मोरङतिरको चुरेलाई के भनिन्छ भनेर भन्ने सोध्न सक्छ। यसरी नामहरू फरक फरक दिएको छ, त्यो नामहरू के के हो भनेर सोध्छ। जस्तै दाङ देउखरी क्षेत्रको डेङडुवा भनेर भन्छ। बागमती पूर्वको कुरा गर्यो भने बागमती पूर्वको चुरेलाई के भनिन्छ भनेर याद गरिरहँदाखेरि तपाईँको के भन्छ, भट्टवाल भनेर भनिन्छ। यो कुराहरू सम्झिने साथीहरू। अब यो याद कसरी गर्ने त भन्दाखेरि यो याद गर्न पनि त्यति गाह्रो छैन, दाडे भनेर याद गर्न सकिन्छ। दाडे, दाङ देउखरीको डाडे भन्यो भने डेबाट डेन्डुवा। अनि तपाईँको बागमतीको कुरा भन्यो भने के छ त, बाभ भन्दा पनि हुन्छ, बाभ है, बाभ भनेको भट्टवाल। बागमती नदीको किनारमा के छ, पशुपतिको मन्दिर छ। पशुपतिमा को बस्छ, भट्ट पुजारी बस्छ। यसरी बुझ्ने, भट्ट पुजारी बस्छ भनेपछि अब बागमती पूर्वको चुरेलाई के भनिन्छ, भट्टवाल भनिँदो रहेछ, बाबा भनेर सम्झिँदा पनि हुन्छ। अनि कोशी पूर्वको चुरेलाई के भनिन्छ मात्र सोध्यो भने कोशी पूर्वको थुम्का थुम्की रूपमा रहेको जुन चुरेलाई के भनिन्छ भन्यो भने त्यसलाई भनिन्छ मैनाचुली, सरी चुलाचुली भनेर भन्छ। के भनिन्छ, चुलाचुली भनेर भन्छ है, चुलाचुली भनेर भन्छ।
चुलाचुली।
यो चुलाचुली भनेर भन्छ। कहिलेकाहीँ चुलाचुली नभयो भने कहिलेकाहीँ के पनि भनिन्छ, यसलाई कसरी पनि लेखा भेटिन्छ भने कोशी पूर्वको है, कोशी पूर्वको थुम्का थुम्की रूपमा मोरङ र झापा है, तपाईँको थुम्का थुम्कीको रूपमा मोरङ र झापाको उत्तरमा रहेको चुरीलाई के भनिन्छ भनेर यसरी प्रश्न सोधियो भने के गर्ने, मैनाचुली लाउने। अब मैनाचुलीको सट्टामा तपाईँलाई प्रश्न के सोध्यो, कोशी पूर्वको चुरीलाई के भनिन्छ भनेर त्यही मात्र प्रश्न छ। त्यति प्रश्न सोधिरहँदाखेरि पनि चुलाचुली भन्ने अप्सन नै छैन भने त्यस खण्डमा पनि हामीले के लगाउने त, मैनाचुली लगाएर आउनु होला साथीहरू है। अब अन्य चुली चुली भनेर तपाईँको जोड्न सक्छ होइन, झुक्याउन सक्छ। त्यस खण्डमा पनि के लगाउने त, मैनाचुली नै लगाएर आउने है। यदि चुलाचुली छैन भने कोशी पूर्व भनेको खण्डमा कोशी पूर्व भनेर यदि यो दिएको छ भने त त्यति बेला त सहजै तपाईँले चुलाचुली लगाइहाल्नुहुन्छ। यो कुराहरू बुझ्नु होला भने है। र त्यसपछि हाम्रो के छ त भन्दाखेरिमा चितवनको क्षेत्रको चुरेलाई के भनिन्छ भन्दाखेरिमा सोमेश्वर भनेर भन्छ, चिसो भनेर सम्झिन सकिन्छ, चिसो है, चिसो है, ल ल चिसो भनेर बुझ्न सक्यो।
चितवन र सोमेश्वर भनेर यी कुराहरू याद गर्नुहोला साथीहरू। अहिले चुरे क्षेत्र कतिवटा जिल्लामा फैलिएको छ भन्यो भने राष्ट्रपति चुरे संरक्षण जुन कार्यक्रम अनुसार चुरे क्षेत्र फैलिएको जिल्ला भनेको चाहिँ तपाईँको वेबसाइटमा प्रष्टै लेखेको छ है, कहीँ 36 पनि लेखा भेट्टाउनुहुन्छ होला, राष्ट्रपतिको कार्यालयमा 36 भेटिन्छ भेटिन चाहिँ, तर मुख्य रूपमा राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समितिमा के लेखिदिएको छ भने अफिसियल वेबसाइटमा 37वटा जिल्लामा के भइरहेको छ त चुरे क्षेत्र फैलिएको छ भनेर भन्छ। यो कुराहरू याद गर्नु पर्यो, अन्यथा कार्यक्रमका कुराहरू हुन्, यो कुराहरू बुझ्नु पर्यो है। ल अब त्यसपछि हाम्रो अर्को क्षेत्र आएको छ, महत्त्वपूर्ण क्षेत्र छ है। महत्त्वपूर्ण क्षेत्र कुन रह्यो त भन्दाखेरि अनि चुरे क्षेत्र भनेको प्रथम स्तरका नदीहरूको उद्गम स्थल भएको नदी के हो त क्षेत्र हो। के हो त प्रथम स्तर, सरी प्रथम भन्छु, तृतीय स्तर अर्थात् तेस्रो स्तरका नदीहरूको उद्गम भएको है। के त प्रथम होइन है साथीहरू, माफ गर्नु होला, सुरुमा प्रथम आइहाल्यो। के त तेस्रो स्तरका नदीहरू भनेर छ। यो कुराहरू याद, तेस्रो श्रेणीका नदीहरूको उद्गम भएको कुन हो त क्षेत्र कुन हो भन्यो भने चुरे पर्वत श्रेणी भनेर बुझ्नु पर्यो है। र महाभारत पर्वत श्रेणीको कुराहरू गऱ्यो भने महाभारत श्रेणी भनेको के त भन्दाखेरि पूर्व पश्चिम फैलिएको सामुद्रिक सतहबाट करिब करिब 1200 फिट भनेर भन्छ। अब है करिब करिब फिटको कुरा गऱ्यो भने 1200 फिटको उचाइमा रहेको भनेर भन्छ यो कुराहरू है। अर्थात् तपाईँको सरी 12,000 फिटमा रहेको है, 12,000 फिटमा रहेको जुन छ, जसको चाहिँ अब उचाइकै कुरा गरिरहँदाखेरि मिटरमा कति करिब करिब यसको औसतको कुराहरू गऱ्यो भने यसको उचाइ कति त भनिरहँदाखेरि 1500देखि तपाईँको कति छ त जुन 3000 है, तपाईँको के त 1500देखि कति छ त 3000 जुन मिटरको उचाइमा रहेको छ भनेर बुझ्न सक्यो।
12,000 होला सर।
अब म यसलाई के भन्न सक्छु, तपाईँले कसरी बुझ्न सक्यो भने यो कुराहरू 15 30 लेख्ने। अब उचाइ पर्दाखेरि यो त याद गर्नै पर्यो तपाईँले है। यो कसरी गर्न सक्यो त भन्दाखेरिमा 15 है, 15 दुना 30, यो मध्य भूभाग पनि मध्यवर्ती क्षेत्र पनि हामी मध्यवर्ती है, मध्यवर्ती भूभाग भन्छ, क्षेत्र भनेर अर्को बुझ्नु होला। मध्यभूमिको पनि याद गर्न सहजै छ। कसरी याद गर्न सकिन्छ भने 9 दुना 18 भनेर याद गर्ने है, 15 दुना 30, 9 दुना 18। अब दुईटैमा के गर्ने, दुईटा जिरो यसको पछाडि थप्ने, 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 यसरी याद गर्न सकिन्छ। 15 दुना 30, 9 दुना 18 भनेर यी कुराहरू तपाईँले कण्ठ गर्नुपर्ने हुन्छ है। ल यो भनेको के रहेछ त, यो क्षेत्रको कुराहरू छ, यो याद हुनुपर्ने हुन्छ। ल अब यसले कति क्षेत्रफल ओगटेको छ त भनिरहँदाखेरि क्षेत्रफलको कुराहरू कति प्रतिशतसम्म यसले ओगटेको छ भनेर यसले भनेको 25.8%, यो भनेको 29.5% सम्म यसले के गरेको छ, यसरी यिनीहरूले भूभाग ओगटेको छ भन्ने कुराहरू छ। यो कुराहरू याद गर्नु पर्यो। र महाभारत क्षेत्रलाई जसरी हामीले चुरे पर्वतको कुरा गरिरहँदाखेरि चुरे पर्वतलाई शिवालिक पर्वत, चुरिया, बाह्य हिमाल भने जस्तै यसलाई के भनिन्छ त भन्दाखेरिमा मोडदार पहाड भनेर भनिन्छ है। यसलाई के भनिन्छ, मोडदार पहाड है। कहीँ कहीँ तपाईँको हिल स्टेसन अफ नेपाल भनिन्छ, नेपालको हावाखुरी भनेर भनिन्छ है। कहीँ तपाईँको यसलाई के पनि भनिन्छ त भन्दाखेरिमा लघु हिमाल, होचो हिमाल होइन, लिजर हिमालय भनेर भनिन्छ। यसरी यी विभिन्न नामहरूले के देखिन्छ त यो रहेको यसरी नाम दिएको हुन्छ। र यो हावापानी रमणीय स्वास्थ्यकर हावापानी यो क्षेत्रहरूमध्ये सबभन्दा स्वास्थ्यकर हावापानी भनेको यही नै हो है। ल यो कुराहरू याद गर्नु पर्यो साथीहरू, ठिक छ। र अब यसका पहाडहरूको कुराहरू गरिरहँदाखेरि अब यसमा केही पहाडहरू अब यहाँ है तराईको चुरेको सबभन्दा अग्लो पर्वत कुन हो भन्यो भने गार्बा पर्वत कैलालीको पर्वत हो, कैलालीमा रहेको छ गार्बा पर्वत सबभन्दा अग्लो पर्वत हो भने महाभारतको सबभन्दा अग्लो पर्वत कुन हो भनेर भन्यो भने सैलुङ पर्वत हो। कुन हो त? सैलुङ पर्वत भनेर बुझ्नु पर्यो है। सैलुङ पर्वत सबभन्दा अग्लो पर्वत हो भनेर बुझ्नु होला है। ल ल त्यसपछि अब अन्य कुराहरू जस्तै अन्य के के रहेको छन् त पर्वतहरू, सैलुङ पर्वत पनि महाभारत, फुलचोकी, शिवनगर सरी शिवपुरी, दामन होइन, त्यसपछि तपाईँको स्वर्गद्वारी, यो सबै क्षेत्रहरू जुन छन् यो सबै पर्ने भनेको कुन हो त? यो पनि हाम्रो महाभारत श्रेणीमै पर्दछन् भनेर भन्छ यो कुराहरू।
सर। सर,
हजुर,
मैले यहाँ कतै सैलुक लेखेको भेट्टाइथिएँ है।
सैलुङ,
सैलुङको सट्टामा सैलुक लेखेको थियो है।
त्यो गलत हो।
सैलुङ नै हुन्छ, सैलुक होइन, सैलुङ नै हो है, सैलुङ है, सैलुङ नै हो, ठिक छ।
दोलखाको सैलुङै हुन्छ।
सर त्यो बागमती पूर्वलाई भटवाना कि भटवाल के हो सर त्यो?
ल भटवाल भनेर भन्छ, भटवाल है, ल,
भटवाना नि देखाएको थिएँ मैले नि, त्यही भएर सर।
अब शब्द अनुसार अब यसलाई कस्तो हुन्छ भने यो प्राचीन रूपमा भनिरहँदै आउँदाखेरि कसैले स्थानीय रूपमा अलि फरक भनिरहन्छ होइन, चिनिरा फरक हुन्छ, यो कुराहरू छ। भटवाल भनेर बुझ्नुहोस् न मुख्य रूपमा है, ठिक छ। प्रश्न आयो भने भटवालसँग जोडेको कुराहरू भनेर जोड्नु पर्यो।
हस् सर।
भूभाग, मध्यवर्ती भूभाग जुन मध्यभूमि भनेर भन्छौँ, यो पनि हाम्रो पहाडी क्षेत्रकै उपविभाजन मध्ये एउटा पर्छ है। यसमा चाहिँ जुन हिमालय श्रेणीभन्दा तल्लो र महाभारतभन्दा माथिल्लो हो है, यो कुरा गरिरहँदाखेरि यसको उचाइ बढी हुनुपर्ने हो सर भन्नेवाला होइन है साथीहरू। हामीलाई के लाग्छ भने नेपाल समग्रमा उचाइ बढ्दै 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 गएको छ भन्ने हुन्न, सबै ठाउँ एकै नासको उचाइ छैन। जस्तै महाभारतकै कुराहरू गऱ्यो भने चाहिँ तपाईँको के छ त भन्दाखेरिमा पूर्वी नेपाल जुन छ, पूर्वी नेपालको तुलनामा जुन पूर्वी क्षेत्रको भन्दा पश्चिमी क्षेत्रमा अलिक बढी उचाइ भएको भेटिन्छ महाभारतकै कुराहरू गरिरहँदाखेरि पनि होइन हो। त्यसैले गर्दा यो कुराहरू छ महाभारतको है। सर्टन एउटा महाभारत क्षेत्रको मात्र कुरा गरेको, फेरि चुरेको कुरा गरे होइन है, मध्यभूमिको कुरा गरेको छैन। त्यसैले मैले भन्नु खोजेको सबै ठाउँको उचाइ एकै नासको छैन भने मध्यभूमि अर्थात् मध्यभूमि श्रेणी, मध्यवर्ती भूभाग जुन भनिन्छ, यो भनेको महाभारत पर्वत श्रेणी र हिमालय पर्वत श्रेणीको ठ्याक्कै बिचमा रहेका ठुला ठुला टार, बेसी, उपत्यका, मध्यभूमिहरू जुन छन्, यो नै के हो त मध्यभूमि हो। भनेको के के पर्दा रहेछन्? विभिन्न टार उपत्यकाहरू है। बेसी सर सुन्नुभएको होला तपाईँले है, टार उपत्यका, जस्तै काठमाडौँ उपत्यका पनि के भित्र पर्ने भयो त भन्दाखेरिमा यही भित्रै पर्ने भयो है। टार उपत्यका, बेसी, यो सबै यो कतातिर त भन्दाखेरिमा यो भनेको मध्यभूमि क्षेत्रमा पर्ने हुन्। जस्तै अब क्षेत्रकै कुराहरू कुन कुन क्षेत्र सर भन्यो भने जस्तै अब हाम्रो काठमाडौँ उपत्यका नै ल्याउँ न होइन। काठमाडौँ बुझ्दाखेरि काठमाडौँ कुन क्षेत्रमा पर्छ भन्यो भने यही क्षेत्रमा पर्छ, काठमाडौँको कुराहरू भयो है। त्यसपछि पोखराको कुराहरू, पोखरा है, पोखरा काठमाडौँ हुनसक्छ। अनि यस्ता विभिन्न क्षेत्रहरू छन् साथीहरू है। आफै बुझ्नुहुन्न, उपत्यकाहरू भनेर बुझ्नुहुन्न, उपत्यका होइन हो, यी सबै क्षेत्रहरू भनेको यतातिर पर्दछन् भनेर भन्नु पर्यो। यो कुराहरू छन् है, यो यहाँ पर्ने कुराहरू हुन् यो क्षेत्रमा। ल ठिक छ। ल अब यसले कति प्रतिशत ओगटेको छ भन्यो भने 29.5% भूभाग यसले के गरेको छ त ओगटेको छ भनेर भनिन्छ। कति पर्सेन्ट त 29.5% ओगटेको छ भनेर यो कुराहरू तपाईँले सम्झिनु पर्यो। ल अब त्यसपछि के रहेको छ त हाम्रो हिमालको कुराहरू गरौँ।
हाँ?
हिमाली क्षेत्रको कुराहरू गऱ्यो भने हिमाली क्षेत्रलाई पनि के गर्छ
4-5 महिना अनि दुई तिनटा केही टानी
ल
5000 डेमका वर्ष 5000 छोरुङ खुइना टानी नियममा कान्छ खान ओर पाँच खान सागर दाजु म बोर्डिङको मागेर।
साथीहरू म्युट गरौँ, म्युट गरौँ हजुर, म्युट गरौँ।
बस यही सुन्न।
रिमुभ गरिदिनु सर।
ल है, अब हिमाली क्षेत्रलाई पनि के गरेको छ त तीनवटा क्षेत्रमा यसरी के गरेको छ त विभाजित गरेको छ। हिमाली प्रदेशलाई पनि मुख्य हिमाल हैन, भित्री हिमाल, सीमान्त हिमाल भनेर यसरी छुट्याएको छ। मुख्य हिमालको कुरा भन्यो भने हिमालय जुन अब उच्च उच्च जुन उच्चतम जुन 8000 मिटरभन्दा अग्ला हिमालहरू छन् त्यो भनेको के हो त भन्दाखेरिमा मुख्य हिमालतिर भन्नु पर्यो, यो कुरा ठिक छ है। ल अनि यो 8000 मिटरभन्दा अग्ला हिमालहरू पर्दछन् यहाँ भन्ने कुराहरू बुझ्नु पर्यो तपाईँले। र 28वटा हिम श्रृङ्खला अब 600 तपाईँको जुन 6000 मिटरभन्दा जुन अग्ला हिम शिखरहरू भनेको मुख्य हिमालहरू जुन छन् त्यो कहाँ पर्ने हुन् त यही क्षेत्रमा पर्ने हुन् है। र यो क्षेत्रको कुराहरू गऱ्यो भने है जुन अहिले त हामीले के भन्छौँ त भन्दाखेरिमा यो हिमालय पर्वत श्रृङ्खला जुन मुख्य हिमाल भन्छौँ यो त अब नेपालमा मात्र होइन नि त, यो भनेको त कहाँसम्म फैलिएको छ त भन्दाखेरिमा यो त जुन भारतमा पनि छ होइन, फैलिएको छ नि त। नेपालमा समग्र एउटै नेपालमा मात्र त होइन नि त हिमालय श्रृङ्खला, जस्तै चुरे पनि नेपालमा मात्र छैन भनेपछि यो हिमालय श्रृङ्खलामा रहेका है जुन ठुला ठुला अग्ला अग्ला पर्वत भनेको यही हिमालय मुख्य हिमाल क्षेत्रमै पर्ने हुन् भने भित्री हिमालको कुरा गऱ्यो भने भित्री हिमाल भनेको 2400 देखि 5000 मिटरसम्मको उचाइमा रहेका के हुन् त भन्दाखेरिमा यो भित्री हिमाल भनेर भनिन्छ। अब यो भित्री हिमालको कहीँ कहीँ कस्तो पनि भेटिन्छ भने खोज है, उचाइ 8848 दिएको छ, केमा दिएको 8848 है। ल अब यो तपाईँको के छ त 2400 मिटरदेखि 5000 मिटरसम्मको उचाइमा के भएको भनिन्छ, भित्री हिमाल पाइन्छ भनेर बुझ्नु पर्यो है। यो के छ त भन्दाखेरिमा उत्तरमा अग्ला हिमालय, दक्षिणमा होचा पर्वतहरूको ठ्याक्कै बिचमा रहेको भनेको भित्री हिमाल छ, जहाँ चाहिँ अब के हुन्छ खेतीपाती हुन सक्छ अलिअलि तपाईँको जौँ कोदो फापर, यहाँ केही पनि फल्दैन, यहाँ पनि फल्दैन, यहाँ पनि फल्दैन, तर यहाँ चाहिँ भित्री हिमालमा चाहिँ अलिकता के हुन्छ अलिकता खेतीपाती हुने कुराहरू गरिन्छ। कतिसम्मको उचाइमा भन्छ भने करिब करिब 3000 मिटरको उचाइसम्म, यहाँ पनि सबै ठाउँमा त होइन, तर कतिसम्मको भन्दाखेरि 3000 मिटरको उचाइसम्मको भनेर बुझ्नु पर्यो है। अनि सर 3000सम्म त हामी अलग्गै अगाडि नै पढेको भन्ने कुरा होला। अब कस्तो हुन्छ भने सबै ठाउँ एकै नासको उचाइ छैन, 2400देखि 5000 भनेपछि यसकै बिचमा आयो भनेपछि यो बिचमा रहन आएको अब हिमालमा पनि सबै ठाउँ एकै नासको उचाइ छ त, नत्र भन्दा हाम्रो हुम्लाको जुन के भनेको थियो हामीले सिमीकोटको कुराहरू गरेका थियौँ, अग्लो स्थानमा रहेको जिल्ला सदरमुकाम 2946 छ भनेपछि त त्योभन्दा 8000 पुग्नुपर्ने हो, उत्तरमा छ भनेपछि नेपालको सबभन्दा उत्तरी बिन्दु होइन भनेर चाङ्ला पनि त्यही 8000 भन्दा त्यो 8848 जुन छ त्यो त सगरमाथा नहुनुपर्ने, उता हुम्ला हुनुपर्ने हो। त्यो भएर सबै ठाउँ एकै नासको उचाइ छैन भन्ने कुराहरू बुझिन्छ यहाँबाट। नेपालको अवस्थितिको कुराहरू समग्रमा हेर्दाखेरि उचाइ बढ्दै गएको छ, तर हामीले राम्रोसँग बुझ्दाखेरि सबै ठाउँको उचाइको कुरा एकै नासको छैन भनेर बुझ्नु पर्यो। र सीमान्त हिमाल भनेको कुनतिर भन्दा सरदर 6000 मिटरभन्दा उचाइमा रहेको है देखि चाहिँ 7000 मिटरको के छ त भन्दाखेरिमा 6000देखि 7000 मिटरको उचाइसम्म रहेको भनेर बुझ्नु पर्यो है। यो कुराहरू छ, ठिक छ। यो भनेको के हो त भन्दाखेरिमा सीमान्त हिमाल भनेर बुझ्नु पर्यो, ठिक छ।
सर,
यो मुस्ताङ, हजुर
यो भनेपछि उचाइ भन्दा पनि यहाँ हावापानीको चाहिँ मुख्य then हुँदो रहेछ है।
खेती अब यहाँ उचाइ भन्दा पनि यस्तो हो, जब उचाइ बढ्दै जान्छ त्यसरी हावापानीमा प्रभाव पर्छ कि उचाइ बढ्दै जाँदाखेरि के हुन्छ त भन्दाखेरिमा त्यही अनुसारको हावापानी हुन्छ, उचाइ अनुसारकै हावापानी हुने हो।
हावापानी चाहिँ कस्तो पाइन्छ भने?
र उचाइ अनुसारको हावापानी अनुसार उचाइ अनुसारको वन्य सम्पदा र वनस्पति हुन्छ, र वन्य सम्पदा र वनस्पति अनुसारकै त्यहाँको इन्भाइरोमेन्ट हुन्छ। वन्य सम्पदा भन्ने बित्तिकै वनस्पति त्यो त सँगसँगै छ, र त्यहाँको रहनसहन खेतीपाती हरेक कुरा पेसा सबै कुरामा प्रभाव पार्छ। उचाइ बढ्ने बित्तिकै हावापानी बढ्नु हुने बित्तिकै फरक पर्ने बित्तिकै रहनसहन सबै कुरामा भिन्नता आउँछ। कुरो बुझ्नुभयो है? ल अब यसरी विभाजन गर।
सर यसको सर यो मुख्य हिमालको उचाइ कि यो 5000 मिटरभन्दा माथि होइन र?
हजुर
म त त्यही लेखेको थिएँ।
कता भेटाउनु भयो फेरि यो 5000 भन्दा माथिको भनेर? होइन नि, 5000 भन्दा माथि है। यो भनेको त तपाईँको नेपालको परिचयमा खोलिदिएकै छैन। अग्ला नेपालका 8000 मिटरभन्दा अग्ला हिमालहरू रहेको क्षेत्र भनेर भन्छ, सबभन्दा माथिल्लो क्षेत्र भन्छ। 5000 भनेर कहीँ पनि नेपालको परिचय त कहीँ पनि लेखा छैन है। अब अन्य कुनै कुरामा लेखा छ भनेपछि ठिकै छ, अब त्यो कुराहरू अन्य पाटो भयो, कसैमा लेखा होला है, ठिक छ। ल अब हिमालकै कुरा गर्यो भने अब हिमालतिरै जाउँ साथीहरू है। नेपालको हिमालको कुरा गर्यो भने नेपालमा के छ त भन्दाखेरिमा 8000 मिटरभन्दा अग्ला हिमालहरू कतिवटा छन् भन्ने कुराहरू छ। नेपालमा 8000 मिटरभन्दा अग्ला हिमालहरूको कुरा गर्यो भने है 8वटा हिमाल 8000 मिटरभन्दा अग्ला हिमालहरू छन्। र विश्वको कुरा गर्यो भने समग्र विश्वमा 14वटा हिमालमा 8000 मिटरभन्दा अग्ला हिमाल नेपालमै रहेका छन्। र नेपालमा हिम श्रृङ्खलाको सङ्ख्या कति? 28वटा, उपहिम श्रृङ्खला 18वटा होइन, यसरी रहेको छ। पर्वत श्रृङ्खला 46वटा भनेर भन्छ। 6000 मिटरभन्दा अग्ला हिमालहरू कतिवटा छन् भनेर भनिरहँदाखेरि कति छ त? 1310 छन्, अगाडि थियो, अब कति पुग्यो त? अहिले 12औं संशोधनले 11 पुर्याइयो। अब यो कसरी याद गर्ने भन्ने कुरा मैले योभन्दा अघिल्लो क्लासमा गरिसकेको छु है, ठिक छ। र 14वटै हिमाल देख्न सकिने पदमार्गलाई के भनिन्छ? ग्रेट हिमालयन ट्रेल भनेर भनिन्छ। यहाँ मैले तल राख्दा पनि छु यो ग्रेट हिमालयन ट्रेलको केही खण्ड। र यो ग्रेट हिमालयन ट्रेलको सबभन्दा अग्लो भूभाग कहाँ छ भन्यो भने नेपालमा छ। त्यो भनेको शेर्पानी हो। कुन ठाउँ हो त? शेर्पानी हो, यो बुझ्नु पर्यो। र कतिवटा देशमा फैलिया छ यो भनेर भन्यो भने नेपाल, भारत, पाकिस्तान, तपाईँको चीन, भुटान भनेर भन्नु पर्यो। कहाँ कहाँ रहेछ त साथीहरू?
नेपाल, भारत, भुटान, पाकिस्तान, चीन।
हो, यो कुराहरू छ, ठिक छ। यो कुराहरू तपाईँले बुझ्नु पर्ने हुन्छ साथीहरूलाई यो है। र यसको उचाइ कति छ त शेर्पानीको भनेर कहिलेकाहीँ सोध्न सक्छ होला होइन। अब त्यसरी सोध्या त भेट्या छैन, तैपनि याद गर्दा राम्रै हुन्छ है। यो कुराहरू सम्झिन पायो भने। ल यही नै हो साथीहरू, यो हिमालयन ट्रेल जुन छ भनेको छौँ नि, यो यसरी तपाईँको यो बाटोमा हिँड्यो भने चाहिँ के देखिन्छ त, सबै कुराहरू यहाँ भेटिन्छ। भन्नु खोजेको त यो जुन हामीले जति भनेका छौँ, जुन हाम्रो 8000 मिटरभन्दा अग्ला 14वटै हिमालहरू यो हिमालयन ट्रेलमा। अब यतिसम्म मात्र होइन, यताबाट भारततिर जाला, यताबाट यो भारत भइहाल्यो होइन, पाकिस्तान भयो, अन्य अन्य छ होइन, यो कुराहरू भयो। तपाईँले बुझ्दाखेरि चाहिँ के भनेर बुझ्नु पर्यो त भन्दाखेरिमा सुरुको कुरा गरिरहँदाखेरि ल ठिक छ साथीहरू, यो याद हुन्छ?
ठिक छ सर। ठिक छ सर।
ठिक छ सर।
एकैछिन है, म यहाँ के कुराहरू थपिदिइहाल्छु किनकि पछि मलाई नै सहज हुन्छ। यहाँ के अब 8500 मिटरभन्दा अग्ला हिमालहरू कति छन् त भनेर भन्यो भने 8500 मिटरभन्दा अग्ला हिमालहरू नेपालमा कतिवटा छन् त? 3वटा हिमालहरू 8500 मिटरभन्दा अग्ला छन्। र 3वटा हिमालहरू कुन कुन हुन् भन्यो भने सकलो भनेर याद गर्ने। कसरी याद गर्न सकिन्छ? सकलो भनेर यो कुराहरू सम्झिनु होला है। एकैछिन है साथीहरू, मैले यहाँ कुराहरू तपाईँले सम्झिनु पर्ने हुन्छ। सकलो, सगरमाथा, कञ्चनजङ्घा, लोत्से है, यो छ, यसलाई याद पनि गर्नुपर्ने हुन्छ, कण्ठस्थै हुनुपर्ने हुन्छ यो उचाइहरू। जस्तै सगरमाथाको उचाइ कति छ भन्यो भने सगरमाथाको 8848.86 मिटर छ। यदि यो तपाईँलाई याद हुन्छ भन्यो भने पछाडिको दुइटै सबै कुराहरू तपाईँलाई सहजै याद हुन्छ है। किनभने यदि सगरमाथा तपाईँलाई याद हुन्छ, सगरमाथाको उचाइ कति छ भन्यो भने 8848 दशमलव कति भन्थ्यो, 8 छ भन्नुभयो है। यो त सबैलाई थाहा छ, यो दिमागमा छ, यो सबैको दिमागमा छ भनेर बुझ्नु पर्यो। भनेपछि अब त्यसपछि सगरमाथा पछि कुन त कञ्चनजङ्घाको कति छ, कञ्चनजङ्घाको कति छ भनेर बुझ्यो भने कञ्चनजङ्घाको 8500 होला, अनि लोत्सेको पनि 8500 नै होला। किन 8500 मिटरभन्दा अग्ला कतिवटा, 3वटा भन्यो, एउटा त त्यो भइहाल्यो, यो पनि 8500 होला है, यो दुईवटा भइहाल्यो। भनेपछि अब पछाडिको अङ्क कति हो भनेर बुझ्नुको लागि अब पछाडि कति त 8500 त भयो, अब पछाडि कति हो भन्यो भने यो हामीले कसरी याद गर्न सकिन्छ त भन्दाखेरिमा सबै चिजको सूत्र हुन्न भन्नुभएको छ। ल
85 86।
के सोध्नु भएको तपाईँले है? ल अब के छ त भन्दाखेरिमा यो कसरी याद गर्न सकियो त भन्दाखेरिमा 8848 को कुराहरू गरिरहँदाखेरि अब दुइटै 8500 मिटर अग्ला कतिवटा, 3वटा सकलो भनेर भन्यौँ, सगरमाथा, कञ्चनजङ्घा र लोत्से। भनेपछि सगरमाथाको उचाइ त सबैलाई थाहा छ, भनेपछि अब कञ्चनजङ्घा र लोत्सेको कति होला, 8500 8500 होला। भनेपछि त अब 8500 कति त भन्यो भने अब जुन नयाँ थपिएको छ नि सगरमाथाको ठ्याक्कै 8 छ थपिएको छ, एउटा 6 8 दुइटै अन्तिमका दुईटा अङ्क लिएर ठ्याक्कै के राख्ने यहाँ राखिदिने भन्यो भने 6 र 8 छ, अन्तिमको भनेपछि 6, त्यसपछि कति छ 8, यसरी थप्यौँ। भनेपछि कति आयो, कञ्चनजङ्घाको आयो 8500 कति त 86 अर्थात् 85 86 भनेर पनि सम्झिन सकिन्छ यो है। अब यो पछि यो याद भइसकेपछि अब के गर्ने त भने यही लोजिकमा ठ्याक्कै यहाँ दुई अङ्क लिएका थियौँ, तल सारेका थियौँ, पछाडिका दुईटा अङ्क अन्तिमका लास्टका, भनेपछि अब लास्टको दुईटा ल्याउने होइन, लास्टको एउटा मात्र ल्याउने हो। यो जस्ताको तस्तै यसरी सार्यो नि, अब लास्टको एउटा मात्रै कुन त 6 मात्र आयो, यसरी ल्याउने। 6 ल्याइसकेपछि अब मलाई भन्नुहोस् त यो 5मा कति जोड्यो भने 6 हुन्छ, कति जोड्यो भने हुन्छ त, सबैले जानेकै कुरा कति हो त 1 जोड्यो भने हुन्छ। भन्यो भने कति भयो त 8516 भनेको कसको उचाइ भयो त, यो भनेको लोत्सेको उचाइ हो भनेर यसरी याद गर्न सकिन्छ। यो याद हुनैपर्छ तपाईँलाई है, यो याद हुनैपर्छ साथीहरू, याद गर्नु होला, ठिक छ। ल यो कुराहरू कण्ठस्थ हुनु पर्यो। यो 3वटाको याद भइसकेपछि अब पछि 8वटा पढ्दाखेरि यो धेरै काम लाग्नेवाला छ, यो कुराहरू बुझ्नु होला साथीहरू, ठिक छ। ल
सर, यो हिमालको आरोहण सम्बन्धी त्यो कुन कुनहरू कहिले आरोहण गरेर ती जान्न पर्दैन सर?
हजुर, अनि सबै किन नजान्नु पर्ने, जान्न त सबै पर्छ नि है, जान्न त सबै पर्छ, तपाईँले हेर्नुपर्छ यहाँ तपाईँको।
यो हिमाल।
अनि सबै कुराहरू यहाँ गराएर हुन्छ त, त्यो त सम्भवै हुन्न नि। यो भूगोलै एक महिना लाग्छ यो सकाउन, कुरो बुझ्नुभयो। जस्तै मैले यहाँ छलफल गराउने विषय जुन तपाईँहरूलाई गराउँछु यति धेरै पनि गराउन अब सम्भव हुँदैन तपाईँको। जस्तै भूगोल भन्ने क्लासहरू बाहिर गरायो भने तपाईँलाई 2 दिनभन्दा बढी पढाइन्न, 2 दिनमै भूगोल सकिन्छ, कुरो बुझ्नुभयो है। भन्यो भने तर हामीले यहाँ चर्चा कति दिन गर्छौँ, लगभग 5 दिनभन्दा कम त हुँदै हुन्न तपाईँको। भन्यो भने अब यो पुरा सम्भव हुँदैन, हेर्नुहोस् है, जसले मलाई प्रश्न सोध्नुभयो। त्यसैले गर्दा मुख्य मुख्य विषयवस्तु यहाँ चर्चा हुन्छ। सबै कुरा त यहाँ है तपाईँको सगरमाथा कसले चढ्यो, उत्तरी मोडाबाट कसले चढ्यो, सबभन्दा बढी कसले चढ्यो, तराई है कान्छो को नो जेठो तपाईँ सबभन्दा बुढोहरू कसले चढ्यो होइन, निजामती कर्मचारीले कसले चढ्यो भन्ने कुरा क्वेसन त तमाम छन् नि। त्यो क्वेसन त तपाईँले हेर्नु पर्यो। अब एउटा बुक त रिफरेन्सको लागि किन्नु पर्यो, कुरो बुझ्नुभयो। अब नोटमा अनि त्यो कुराहरू बिस्तारै थप्दै जानु पर्यो। अब यति मात्र होइन, 8वटा मात्र हिमाल होइन, प्रमुख अन्य विभिन्न हिमालहरू छन् होइन। त्यो हिमाल यहाँ त हामीले केही प्रमुख कुराहरू पढ्छौँ, इम्पोर्टेन्ट इम्पोर्टेन्ट कुराहरू जो विगतमा सोधिरहने त्यो कुराहरू चर्चा गरिने हो, नत्र भने त सबै गऱ्यो भने त यहाँ चर्चै सकिँदै सकिन नि। भूगोललाई तपाईँको एक महिना लाग्छ है।
ए हवस् सर।
ल अब त्यसपछि कति छ त भन्दाखेरिमा अब यहाँ हेर्नुहोस् त, नेपालमा 8000 मिटरभन्दा अग्ला हिमालहरू 8वटा छन्, 8500 मिटरभन्दा अग्ला हिमाल 3वटा छन् र 7000 मिटरभन्दा अग्ला हिमालहरू 90वटा छन् है। 4000 मिटरको उचाइको रेखालाई काल्पनिक वृक्ष रेखा भनिन्छ। अब रेखा जुन हिमाली क्षेत्रको कुराहरू गरेको त्यो नामाकरण गरिदिया मात्र हो। 5000 मिटरको सम्म रहेको हिमरेखालाई के भनिन्छ भने काल्पनिक वृक्ष रेखा भनेर बुझ्नु पर्यो। नेपालको सबभन्दा होचो हिमरेखा कुन हो भनेर भन्यो भने सबैभन्दा होचो हिमरेखा भनेको रूपनाला हिमरेखा कहाँ छ भनेर गोर्खाको रूपनाला हिमरेखा भनेर बुझ्ने। 7000 मिटरभन्दा अग्लो हिमरेखालाई के भनिन्छ भनेर भन्यो भने 7000 भन्दा माथिको हिमरेखालाई मृत रेखा अर्थात् डेथ जोन भनेर भन्छ। यसलाई के भनिन्छ त डेथ जोन भनेर भन्छ। यहाँ अक्सिजनको मात्रा एकदमै न्यून हुन्छ होइन, यो डेथ जोन भयो। आरोहणको लागि खुल्ला गरेको हिमाल कुन हो, कतिवटा हिमालहरू आरोहणको लागि खुल्ला गरेको छ भनेर भन्छ। अब अघिल्लोसम्म त यो 419वटा थियो, त्यसैले जुगल हिमाल भनेर हामीले पढ्ने गर्थ्यौँ होला। तर अहिले 57वटा हिमालहरू के गरेको छ त थपिएको छ भनेर बुझ्ने। कतिवटा हिमाल थपिएको छ त, कति थपिएको छ? 57वटा हिमाल कहिले थपियो भनेर भन्छ। आरोहणको लागि खुल्ला गरेका हिमालहरू कतिवटा छन् भनेर भन्छ। कतिवटा छ त भन्यो भने तपाईँको थपिएको अस्ति मात्र के प्रश्न सोधिसकेको छ भने जुन 57वटा थप हिमाललाई आरोहणको लागि कहिले खुल्ला गरियो भनेर यो मिति सोधेको थियो। 2000 कति रहेछ 81 असोज 21 गते के गरियो त यसलाई के गरियो त आरोहणको लागि खुल्ला गरेका हिमाल कतिवटा त 57वटा थपियो। र थपिसकेपछि पुग्नुपर्ने त अब है विभिन्न आर्टिकल अनुसार अब तपाईँको अफिसियल्ली त त्यहाँ लेखा भेटिँदैन होइन, 57वटा थपे भनेर नाम लिस्ट मात्र प्रकाशन गरेको छ होइन तपाईँको जुन पर्यटन बोर्डले होइन, यो 57वटाको कतिवटा घटाइयो कतिवटा हटाइयो भन्ने त्यो प्रश्न लेखेको छैन। र विभिन्न वेबसाइटहरूमा विभिन्न तपाईँको न्युज आर्टिकलमा गयो भने कति 476वटा पुगे भनेर लेखाएको छ, कहीँ तपाईँको 461वटा लेखा भने भेटिन्छ। अब प्रश्न कसरी सोध्छ भन्ने हो, यदि 461 छ भने चाहिँ 461 छ भने चाहिँ 461 लाउनु होला, कुरो बुझ्नुभयो है। अलि बढीमै यो कुराहरू व्याख्या गरेको भेटेको थिएँ मैले पर्यटन बोर्डको वेबसाइटमा जाँदाखेरि त्यसको बारेमा होइन कुनै चर्चा गरेको भेटेको थिएन मैले, त्यसैले गर्दा मैले भने अब नत्र भने अन्य पोस्टमा पनि कति 476 भनेर पनि लेखेको भेटिन्छ, जस्तै हिमालयन खबरदेखि लिएर विभिन्न उसमा यो कुराहरू लेखिएको भेटेको थियो, यो कुराहरू हेर्ने। तर थपियो कति भन्यो भने 57वटा थपिएका हुन्, अगाडि कतिवटा थियो त तपाईँको 419 भनेर भन्छ, कहीँ चाहिँ हटाइयो भन्छन् केही कुराहरू होइन तपाईँको आरोहणको लागि त्यो कुरा अलग छ, तैपनि तपाईँले अहिले बुझ्दाखेरि 400 छपेका चाहिँ 57वटा चाहिँ थपिसकेका छन् भनेर यो कुराहरू बुझ्नु होला। यसमा केही थपकट तलमाथि भयो भने फेरि हामी क्लास भइरहन्छ, त्यसमा हामी चर्चा गरौँला है। ल हजुर,
सर, त्यो 57वटा एकैचोटि थपेको कि कहिले कहिले भयो?
एकैचोटि थपेको, एकैचोटि थपेको है, एकैचोटि थपेको।
ए, Okay sir.
ल अब यसपछि हामी के गरौँ त भन्दाखेरिमा अगाडि हिँडौँ साथीहरू, के छ त यसपछि बाँकी रहेको कुराहरू आरोहणको लागि प्रतिबन्ध गरेको हिमालको कुरा गरेँ, माछापुच्छ्रे हिमालको कुराहरू है, तपाईँको आरोहणको लागि खुल्ला गरेको पहिलो हिमाल भनेको अन्नपूर्ण हिमालको कुराहरू छ। सबभन्दा पहिले खुल्ला कुन गरियो भने अन्नपूर्ण हिमाल, यो कुराहरू बुझ्नु होला तपाईँले। त्यसपछि सगरमाथाको पहिलो आरोहण गर्ने भने तेन्जिङ नोर्गे शेर्पा र एडमन्ड हिलारी, यो तपाईँले सुनेकै छ बुझेकै छ, यो कुराहरू है बुझ्नै पर्ने सुन्नै पर्ने जान्नै पर्ने कुरा हो है, किनकि यो तपाईँलाई सोध्छ पनि, त्यसैले मे 29 सगरमाथा दिवस पनि मनाइने गरिन्छ है। अनि विद्युतका साथीहरू हुनुहुन्छ भने विद्युतीय सुरक्षा दिवस जुन आज बनाएको छ कहिले बनाइन्छ भनेर भन्ला, कहिलेकाहीँ आजको कुराहरू यस्ता कुराहरू पढ्नु होला, बुझ्नुभएको भएन साथीहरू? हेलो है, आजको दिन हो है चैत्र 6 गते है, यो कुराहरू हेर्ने।
आज हुन्छ कतिमा?
ल अब त्यसपछि सगरमाथाको नयाँ उचाइ कहिले निर्धारण भयो भनेर सोध्ला।
सर प्रत्येक वर्ष
सर,
सगरमाथाको है
आउनु, सर प्रत्येक वर्ष आउनुहुन्छ।
चैत्र 26 गते है, मैले भर्खरै अघि मात्र तपाईँको यो कुराहरू आज है यो रहेको छ, यो समसामयिक पनि हो, यो हेर्नु पनि होला। अहिले नारा के गरेको छ त्यो कुराहरू हेर्नु होला। नाराको कुरा राखेको छ भने नारा पनि सम्झिने है। मैले न्युज पढ्न भ्याएको छैन नारा के राखेको छ, तर आज चाहिँ के हो त?
प्रत्येक वर्ष नै मनाइन्छ।
हजुर हजुर,
प्रत्येक वर्ष नै मनाइन्छ।
प्रत्येक वर्ष मनाइन्छ।
कति हो नि थाहा उस हेर्नु
हजुर, त्यो कति त्यो त हेर्नै पर्छ एकचोटि त्यो कति हो भन्ने कुरा।
कति हो थाहा छ हजुरलाई?
यो त्यही भएर तपाईँलाई यो अपडेट चाहिँ हुनु होला भनेर मैले तपाईँलाई जानकारी गराइदिइहालेको, किनभने विद्युत प्राधिकरणका साथीहरू जो हुनुहुन्छ यहाँ त्यसकै तयारी गर्नुभएको छ। अनि त्यसमा चाहिँ फेरि तपाईँले त्यो कुराहरू कति हो भन्ने कुराहरू छ भने कति हो सम्झिँदा भयो, कहिलेदेखि मनाउन थाल्यो, अब त्यतिभित्र त नजाला। नारा पहिलो कुरो नारा र कहिले मनाइन्छ, यो दुईवटा कुरा चाहिँ सम्झिनु होला। कुरो बुझिन्छ है? ल, यो नोट गर्नु होला। मैले अस्ति समसामयिक विषयवस्तुमा मैले तपाईँलाई भनेको थियो होला, संस्थाको झुकाव पाइन्छ तपाईँको है, सङ्गठनतर्फको संस्थाको झुकाव पाइन्छ भन्यो भने यस्तो कुरा त इम्पोर्टेन्ट हुनु कुरा भइहाल्यो है। कुरो बुझिन्छ? ल, अब त्यसपछि जुन अन्य रहेको जुन हाम्रो यहाँ यो 8000 मिटरभन्दा अग्ला हिमालहरू छन्, यो 8000 मिटरभन्दा अग्ला 8वटा हिमालहरू तपाईँलाई कण्ठस्थ हुनुपर्छ है। यो हिमालहरूको हिमश्रृङ्खला पनि याद हुनुपर्ने हुन्छ तपाईँलाई। यो हिमालहरूको तपाईँको उचाइ पनि याद हुनुपर्ने हुन्छ र जिल्लाको कुरा त छँदैछ, यो सम्झिनै पर्ने हो। कतिवटा छन् त भनिरहँदाखेरि सकलोम चौधौँ भनेर भन्न सकिन्छ। सकलोम चौधौँ म, सगरमाथा, कञ्चनजङ्घा, लोत्से, मकालु, चोयुँ, धौलागिरी, मनास्लु र अन्नपूर्ण भनेर भन्न सकियो। सकलोम चौधौँ म भनेर यो सबैभन्दा अगाडि यसको क्रम याद गर्ने, उचाइको आधारमा के याद गर्नुहोस् त, क्रम याद गर्नुहोस्। र सगरमाथाको उचाइ सबैलाई थाहा छ साथीहरू है, कञ्चनजङ्घा है, कसरी याद गर्ने त, सकलोम चौधौँ म भनेर भन्नुहोस्, ठिक छ है, यो कुराहरू छ। अब यसमा चाहिँ हामीले यसलाई आउनु बाँकी रहेको जुन छ, सबाट सगरमाथा, कबाट कञ्चनजङ्घा है, त्यसपछि हाम्रो रोक्नुहोस् है साथीहरू यो है सगरमाथा, त्यसपछि कबाट के छ त कञ्चनजङ्घा है, लोबाट हाम्रो लोत्से छ, मबाट के छ मकालु, एकछिन है साथीहरू यो के भयो, ल ल है, लोबाट लोसे, मबाट मकालु, चोबाट चोयु, धौबाट धौलागिरी, मबाट मनास्लु, अबाट अन्नपूर्ण भनेर यसरी बुझ्ने। ल, अब सगरमाथाको कुरा, कञ्चनजङ्घा र लोसेको कुरा हामीले योभन्दा अघिल्लो क्लासमा पनि गरिसकेका छौँ। अघिल्लो क्लास भन्छु, अघिल्लो तपाईँका छलफलमा गऱ्यौँ भने। अब जुन यहाँ मकालु सर म दुईटा छ कसरी बुझ्ने भन्यो भने म दुईटा छ, मबाट मकालु, मबाट मनास्लु, अगाडि आउने मकालु हो कि पछि आउने मनास्लु भन्नुको लागि हामीले बुझ्दाखेरि मकालु, मको क अगाडि आउँछ, अल्फाबेटिकल अर्डर मिलाउन जानेका छौँ हामीले। मकालु, म पछि क आउँछ, क अगाडि आयो भने के भन्छ मकालु क लेख्ने, त्यसपछि मनास्लु न पछि आउँछ भने मनास्लु हाम्रो सूत्रको पछिको वाला म हो भनेर बुझ्ने। अब यसमा चाहिँ के छ त भन्दाखेरिमा, ल अब यसमा सम्झिँदाखेरि हामीले मकालु भयो। अब यहाँ हेर्नुहोस् त, मैले यहाँ बाउन्ड्री लाइन लगाइदिएको छु। यो बाउन्ड्री लाइन किन लगाएको हो भन्दाखेरिमा यो बाउन्ड्री लाइन लगाउनुको कारण पनि छ, किन हो भन्दाखेरि यसको आफ्नै महत्त्व छ। कसरी सम्झिन सकिन्छ त यसलाई भन्दाखेरिमा यो तिनवटाको उचाइ सबैलाई थाहा छ, याद छ नि साथीहरू तिनवटाको? हेलो, ल
हो
छ सर, छ।
है,
सर, कण्ठै छ।
छ सर।
अब कण्ठै हुनु पर्यो। अब सबभन्दा अग्लोको उचाइ याद हुन्छ भनेपछि त सबैभन्दा होचोको पनि त उचाइ याद हुनु पऱ्यो कि परेन? पर्यो नि है। सगरमाथाको उचाइ त याद हुने अनि अन्नपूर्णको याद नहुने भन्ने हुन्छ, त्यस्तो हुँदै भएन, त्यो गर्न मिलेन पनि है। अब यो अन्नपूर्णको कति छ त भनेर अन्नपूर्णको याद गर्दाखेरि कसरी याद गर्ने त भन्दाखेरिमा है, अब अन्नपूर्णको अनि चाहिँ आठौँ स्थानमा हो, नेपालको क्रमअनुसार कतिौँ स्थानमा पर्छ त? आठौँ स्थानमा पर्छ। यसलाई हामीले कसरी याद गर्न सकिन्छ त भन्दाखेरिमा 80 90 भनेर भन्न सकिन्छ, 80 90 1 91 भनेर पनि भन्न सकियो, नत्र भने 8 9 0 1 भन्न पनि मिल्छ के, 8 9 0 1 भनेर यो कुराहरू याद गर्न सकिन्छ।
8 प्लस 1 9। 8 र 1 जोडेर 9 सर।
8 9 8 9 0 1 यसरी है, 8 9 0 1 भनेर पढ्न सकियो।
अगाडिको 8 सर।
अब तपाईँलाई यो तिनवटा यो माथिको याद भइसक्यो, अनि एउटा यो याद भइसक्यो त चारवटा आठवटा याद गर्नुपर्ने ठाउँमा चारवटा त कण्ठ भइसक्यो होला।
भनेपछि बाँकी रहेको 4वटा। अब बोझ कम भयो कि भएन, भार कम भयो। अब यो कसरी सम्झिने भन्यो भने हेर्नुहोस् है, मकालु, चोयु, धौलागिरी, मनास्लु जुन छ यो बाउन्ड्री लाइन मैले ट्याक्कै यो पार गर्दाखेरि यहाँ हेर्नुहोस् त, जब मैले बाउन्ड्री लाइन कटाउँछु ठ्याक्कै बाउन्ड्री लाइन यो भनेको उचाइको आधारमा मिलाएको छ भनेपछि मैले तलतिर आउँदाखेरि उचाइ घट्दै जाला अनि माथितिर हेऱ्यो भने उचाइ के हुँदै जाला, बढ्दै जाला। किन? यो त उचाइको आधारमा मिलाएको छु, मैले क्रम राखेको छु भनेपछि अब मैले यो बाउन्ड्री लाइन क्रस गर्ने बित्तिकै, यो बाउन्ड्री लाइन क्रस गर्ने माथि जाने बित्तिकै उचाइ बढ्ला, यहाँबाट तल आउने बित्तिकै उचाइ घट्ला। जस्तै 509 होला यो तल आउनेपछि भन्यो भने कति सय हो त भन्यो भने ठ्याक्कै -1 गर्ने, यो बाउन्ड्री लाइन कट्दाखेरि कति गर्ने, -1। र यो बाउन्ड्री लाइन पढ्दाखेरि के गर्ने, तलबाट माथि जाँदाखेरि बढ्छ भनेपछि +1 गर्नु पर्ला, यो घट्ला माइनस गर्नु पर्यो, तल हेर्दाखेरि माथि जाँदाखेरि बढ्ला, बढ्दै जाला, बढ्दैछ हेर्नुहोस् उचाइ यो कति छ 8191 छ, 8163 67 बढिरहेछ नि त, बढ्ला भने +1 गरे भन्यो भने 8100मा 0 जुन छ, 8091मा जुन 0 छ, 0मा 1 जोड्दाखेरि कति भयो, 1 भयो। अनि यहाँ 5मा 1 घटाउँदाखेरि 4 भयो। कुरो बुझिरहनु भएको छ होला। र दुईटै बाउन्ड्री लाइनमा के छ त, म भन्ने छ, दुईटै बाउन्ड्री लाइनमा के छ त, मबाट आउने हिमालको नाम छ भनेपछि मकालु र मनास्लु छ। र मकालु र मनास्लुको अन्तिममा दुईटैको अन्तिममा के छ त, 63 छ, अर्थात् 63 छ भनेर बुझ्नु पर्यो। कति छ त, 63, कति रहेछ त, 63 छ, कति रहेछ त, 63 छ भनेर बुझ्ने है। यो 63 तपाईँले याद गर्ने। अब मकालु र मनास्लु मबाट आउने हिमालको अन्तिममा कति छ त, 63 छ है भन्ने कुरा जति त तपाईँले त सम्झिनु पर्यो नि त यतिसम्म है। यो कुराहरू याद गर्नु होला साथीहरू, ठिक छ। ल अनि त्यसपछि बाँकी रह्यो कति, 8463 भयो, यो कति भयो, 8163 भयो। यो यसरी सम्झिनु होला है। ल अब त्यसपछि बाँकी कति रह्यो त भन्दाखेरिमा 63मा अब यहाँ एक जोडेका थियौँ भनेपछि अब यहाँ माथि जाँदाखेरि कति जोडौँ त भन्दाखेरिमा यो माथिल्लो के छ, धौलागिरीको कति भन्यो भने 63मा मात्र 4 जोड्ने, कति जोड्ने, 4 जोड्ने। अब 4 जोड्यो भने कति हुन्छ त भन्यो भने 4 जोड्दाखेरि त कति भयो त, 63 67 भयो। कति भयो त हाम्रो 63मा 4 जोड्यो भने 67, 4000 कति भयो त, 8167 भयो। भनेपछि धौलागिरीको आयो। एउटा धौलागिरीको उचाइ यसरी पढ्न सकिन्छ। अब अर्को तरिका कसरी पनि पढ्न सकिन्छ भने धौलागिरीलाई सम्झिनको लागि हामीले यहाँ हेर्नुहोस् है, जुन यो कतिवटा हिमाल छन् हाम्रो, 8वटा हिमालमा धौलागिरी कति स्थानमा पर्यो, छैटौँ, पहिलो दोस्रो तेस्रो चौथो पाँचौँ छैटौँ। एक स्थानबाट धौलागिरी 8वटा हिमालमा एक स्थानबाट धौलागिरी छैटौँ स्थानमा पर्यो भन्यो भने 8100। अब कति छ, 1 6 भयो भने अब 1 र 6 जोड्यो भने कति, 7। हो 8वटा हिमालमा यसरी बुझ्ने है, अब उचाइ यसरी बुझ्ने, 8वटा हिमालमा धौलागिरी पहिलो स्थानबाट एक स्थानबाट कति स्थानमा पर्छ, छैटौँ स्थानमा पर्छ भनेर बुझ्ने। 1 र 6 जोड्यो 7, 1000 8167 भनेपछि धौलागिरीको उचाइ यसरी पनि सम्झिन सकिन्छ। अब त्यसपछि बाँकी रहेको भनेको एउटै चोयु मात्र त हो नि, कुन मात्र बाँकी रह्यो त, चोयु मात्र बाँकी रह्यो। चोयुको उचाइ कति छ भनेर भन्यो, चोयुको उचाइ याद गर्न कति सजिलो छन्। अब यहाँ के गर्ने भने यो 8वटा हिमालमा दुई अक्षरले बनेको हिमाल कतिवटा छन्, मात्र दुईटा अक्षरले बनेको हिमाल भनेपछि त सगरमाथामा 5वटा, यसमा पनि दुईभन्दा लोत्सेमा 4वटा छन् होइन, मकालुमा 3वटा, धौलागिरीमा 4वटा, मनास्लुमा 4वटा, अन्नपूर्णमा कतिवटा 5वटा अक्षरले बनेको छ भने यो 8वटा हिमालमा दुई अक्षरले बनेको एक मात्रै हिमाल छ 201। दुई अक्षरले बनेको एक मात्रै हिमाल 201 8वटा हिमालमा। कुरो बुझिरहनु भएको छ साथीहरू, कसरी याद गर्ने है, यो यसरी सम्झिन सक्यो। अब चोयुको पनि उचाइ याद आइसकेपछि अब के भयो त, 8वटाकै उचाइ हामीले के गर्न सक्छौँ, सजिलैसँग कण्ठस्थ गर्न सकिन्छ। कुराहरू गऱ्यो भने के छ त भन्दाखेरिमा हिम श्रृङ्खला कुन हो त भन्यो भने हिम श्रृङ्खला याद गर्न झनै सजिलो छ। कसरी याद गर्ने भने यो 8वटा हिमालमा कुरो बुझ्नुहोस् है, यो 8वटा हिमालमा है कतिवटा हिमाल त भन्दाखेरि यो 8वटा हिमालमा 3वटा हिमालको हिम श्रृङ्खला र हिमालको नाम सेम छ। अन्नपूर्ण हिमाल, अन्नपूर्ण हिम श्रृङ्खला, धौलागिरी हिमाल, धौलागिरी हिम श्रृङ्खला र कञ्चनजङ्घा हिमाल, कञ्चनजङ्घा हिम श्रृङ्खला भनेपछि त 8वटामा 3वटा घट्यो भनेपछि कतिवटा बाँकी रह्यो?
कञ्चनजङ्घा।
श्रृङ्खला भनेको के हो सर?
हजुर,
पाँचवटा।
हिम श्रृङ्खला भनेको के हो?
हिम श्रृङ्खला भनेको अब जस्तै यहाँ हिमाल एउटा हिमाल छ, दुईटा हिमाल छ, 3वटा छन्, 4वटा छन्, 5वटा छन् भनेपछि यो समूहलाई के भन्यो, हिम श्रृङ्खला। गुड,
हिमालहरूको समूह।
ल ठिक छ।
अब यो कुन रहेछ त भन्दाखेरिमा यो तीनवटा भने पाँचवटा छ। अब पाँचवटामा अब कुन हिमश्रृङ्खला कसको कुन हो भन्यो भने म अक्षर बाहेक, म अक्षरले आउने हिमाल बाहेक, कुन अक्षरले आउने? म अक्षरले आउने हिमाल बाहेक कतिवटा बाँकी रह्यो अब? तीनवटा। तीनवटा हिमालको हिमश्रृङ्खला सेम हो। म अक्षर बाहेक पाँचवटामा बाँकी रहेका पाँचवटामा म अक्षरबाट आउने हिमाल बाहेकका हिमालहरूको हिमश्रृङ्खला सेम छ भनेर भन्यो भने म भनेको मकालु र मनास्लु, मकालु र मनास्लु भन्यो भने अब बाँकी कुन रह्यो? सगरमाथाको पनि खुम्बु सोलुखुम्बु तपाईँको महालङ्गुर, लोस्से बाँकी रहेको छ, लोस्सेको पनि खुम्बु महालङ्गुर, चोइको पनि खुम्बु महालङ्गुर। क्लियर भयो साथीहरू? यहाँसम्म छवटाको क्लियर भयो अब?
भयो।
हो।
Yes sir.
अब त्यसपछि मकालु भन्यो भने के छ त? मकालु कुन हो? मकालुको कुन हो? मक मस भन्ने, मबाट मकालु, कबाट कुम्भकर्ण भनेर सम्झिनु होला। पछि म याद भइसक्छ, यो चिन्ता नगर्नुहोस् है। मक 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 है, मकालुको मबाट मकालु, कबाट कुम्भकर्ण। मनास्लुको मग भनेर बुझ्ने, मबाट मनास्लु, गबाट गणेश हिमश्रृङ्खला, कहीँ यसलाई मनसरी हिमश्रृङ्खला भनेर पनि लेखिन्छ, नेपालको परिचयमा मनसरी भनेर लेखेको छ, यो बुझ्ने है। मनसरी आयो भने चाहिँ मनसरी नै लाउनु होला, किनकि नेपालको परिचयमा यो राखेको छ। अब मनसरी छैन भने चाहिँ त्यति बेला अब सम्झिनु पर्यो, अर्को कुरोतिर जानु।
गणेश।
ल अब त्यसपछि यहाँ हेर्नुहोस् है साथीहरू, यति याद गरिसकेपछि अब तपाईँले सम्झिनु पर्ने कुरो भनेको है, ल अब कुन हो त भनिरहँदाखेरि तपाईँले सम्झिनु पर्ने कुरा मकालु पनि भयो, मनास्लु पनि भयो है। अब यसमा जुन हामीले यो गणेश र मनसरीको कुराहरू हामीले यहाँ गरिरहँदाखेरि, हिम श्रृङ्खलाको कुरा गरिरहँदाखेरि कहीँ मनसरी लेखा भेटिन्छ, कहीँ गणेश लेखा भेटिन्छ है। अब मुख्य रूपमा गणेश पनि बुझ्ने, मनसरी। अब प्रश्न कसरी आउँछ, सोधिन्छ कसरी भन्ने कुरामा तपाईँले मध्यनजर गर्नुहोला है। ल अब यसमा चाहिँ गोर्खाको कुरा गरिरहँदाखेरि कुन त ग, अब यो भयो के त मग मग मक मग भनेर बुझ्न सकिन्छ। कसरी त? मक मग है, मक मग भनेर बुझ्ने। ल ठिक छ, ल नगरौँ त साथीहरू।
तर
हजुर
नै डकुमेन्ट त बनाउने अब तत्कालै नहोला होइन, तर प्रोसेस त गर्ने नै हो।
तपाईँको आफ्नो व्यक्तिगत कुरा किन यहाँ सेयर गर्नु भएको छ? भोलि म आज त क्लास सकिन थाल्यो है, म भोलि यसरी हल्ला गरेँ भने म एउटा क्लासमा एउटा स्टुडेन्टलाई पनि म राख्दिनँ है, जसले बोल्छ सबलाई म रिमुभ गर्नेवाला छु। ल अब के छ त भन्दाखेरिमा गणेश र मनसरी भनेर भन्यौँ। अब जिल्ला कुन भन्यो भने खुम्बु मालुङ सोलुखुम्बु एउटै हिमश्रृङ्खला पर्छ भन्यो त एउटै होला है, यो बुझ्ने। ताप्लेजुङ कञ्चनजङ्घाको ओइ कञ्चन कता भनेर बुझ्ने, ताप्लेजुङ जिल्ला ओइ कञ्चन कता, कञ्चन भन्यो कञ्चन कञ्चन कञ्चनजङ्घा, कबाट कञ्चनजङ्घा हिमश्रृङ्खला, ताबाट ताप्लेजुङ। अनि मकालुको कुरा गऱ्यो भने म कालो भए पनि कुम्भकर्ण जस्तो सुतिरहने पनि भए पनि सङ्खुवा सभाकी सभा मखैछिन भन्यो, सङ्खुवा सभा जिल्ला। म कालो, कालोमा कालो, कुम्भकर्ण जस्तो सुतिरहने, सुत्ने होइन सुतिरहने, तैपनि सभा मखैछिन सङ्खुवा सभा, यसरी बुझ्ने। मैले यो किन भनिरहेको छु भने पछि उपनाम पढ्दा सहज हुन्छ है। धौलागिरी भन्यो भने धौलागिरी नै भइसक्यो अघि नै है, तपाईँको म्याग्दी जिल्ला भनेर बुझ्ने, धौलागिरी म्याग्दी, धौलागिरी म्याग्दी। मनास्लु मक मस भनेर भनेको थियो, मक मग, मबाट ग, मबाट के छ त मनास्लु है, गबाट गणेश हिमश्रृङ्खला,